के छ कक्षा 11 को हो लु। अब यो म्याथदेखि उल्टी आउने, डर लाग्ने, म्याथ फोबिया भएकाहरू हुन्छ नि, त्यस्ताहरूका लागि चाहिँ मैले एकदम इजी पाराले सिकाउन आँट्दैछु र यो म्याट्रिक्स डिटर्मिनेन्टको एकदम भयानक इम्पोर्टेन्ट हो। यो दुई तीनचोटि आएको छ एक्जाममा क्वेसन होइन। ल हेर, यस्तो छ क्वेसन चाहिँ। लु अब एकदम ध्यान दिएर हेर है, कहीँ कहीँ केही नचिलाइकन होइन, एकदम चिल पारेर। ल सुरुमा दुईवटा कन्सेप्ट बुझ, रो र कलम। हेर, रो भनेको सजिलो छ। रोको मिन्स के हो भने त रन, रन प्लस डी होइन नि, यो रन मात्र हो। रन भनेको के हो भने त रन को कस्तोमा कुदिन्छ? प्रायः तेर्सोमा कुदिन्छ नि, थुक्क भइसक्यो दुलै पऱ्यो भनेपछि रन कस्तोमा कुदिन्छ? तेर्सो। भनेपछि यो के भयो? रो। अब कोलम भनेको, कोलमको पनि छ हेर, के हुन्छ? कोलम भनेको क्लाइम्ब थोरै न, तेर्सो त के क्लाइम्ब गर्नु होइन, सर्प होइन, तेर्सो त घिस्रिन्छ। भनेपछि के हुन्छ? क्लाइम्ब भनेको ठाडो, रो भनेको केटा हो ठाडो, बुझ्यौ नि, आफूलाई रिलेट गरेर बुझ्नु। रो भनेको तेर्सो, कोलम भनेको के हुन्छ स्पेलिङ? ठाडो। एउटा धर्का दुईवटा तिनवटा छ भने यो के हुने भयो? R1, यो R2, यो R3, बुझ्यौ नि। नाम राख्थ्यो क्या नरन, म यिनीहरूको बाहुन, C1 C2 C3, बुझ्यौ? यति बाट ड्याङडुङ बुझिहाल्छु। ल यसलाई सोल्युसन लेखिहालौँ। ल हेर, आरएचएसलाई हेर, यो के आरो एकदम फड्को बुझाइदिइहाल्छु तिमीलाई म, केही आउँदैन भने बुझाइदिन्छु। ल हेर, एल आरएचएसमा को बनाउँछ? एबिसी बनाउँछ नि, तर हामीसँग हेर त सबैमा सिङ्गल छ नि मुलहरू, अहिलेसम्म सिङ्गल छ नि, सिङ्गलै मर्ने भए जिन्दगीमा बिहे नगर्ने भए। यिनीहरूलाई के बनाउनु पऱ्यो? मिङ्गल बनाउनु पऱ्यो आफूले जबरजस्ती। अब म्याथमा त सकिन्छ, रियल लाइफमा नसकिने होइन। ल अब यहाँ को छ? ए छ। एलाई एबिसी बनाउन को चाहियो भन? एबिसी, एलाई एबिसी बनाउन को चाहिन्छ भन? बिसी चाहिएन? भनेपछि म यहाँ को लेख्छु बाहिर? बिसी। सम्झिराख है, एउटा लाइनवाला भयो होइन पहिलोमा। दोस्रोमा बी छ, बीलाई एबिसी बनाउन के गर्नुपर्छ? ए र सीले मल्टिप्लाई गर्नु पऱ्यो नि, भनेपछि के हुने भयो? एसी, गर्मीवाला। त्यसपछि हेर यो को छ? सी छ। सीलाई एबिसी बनाउन के गर्नु पऱ्यो? एबी चाहियो होइन। ल यसका मैले यसको नाम रमिता समिता गमिता यति गर्ने। अब हेर, म्याथमा हावामा यसरी थप्न पाइन्छ? पाइँदैन। माथि जे लेख्यो मुनि त्यही लेख, एसी एबी। भोसडा लेखेको छ भने भोसडाले डिभाइड गर्नुपर्छ म्याथमा, it's rule. 1 1 1 plus B, 1 1 1 1 plus C। अब यहाँ हेर है, अलिकति हेर त, बिसीले कसलाई एबिसी बनाउनु पर्ने छ? एलाई, यसैलाई मात्र ठोक्ने गर। एसीले कसलाई? एलाई, एबीले एलाई। के गर्छ र बिसीले अब यो ठाडोलाई मात्र, बुझ्यौ नि। भनेपछि ल हेर, बिसी मल्टिप्लाई को हुने भयो? 1 प्लस ए होइन। अब बिसीले फेरि कसलाई? बिसी हेत्तेरी हो, बिसी इन्टु 1 कति हुन्छ? BC, BC into 1 BC। ठाडोलाई गर्ने नि कोलमलाई, बुझ्यौ नि। अब हेर, एसीले कसलाई आएर? बिचकोलाई आएर ठोक्छ नि। ल एसी इन्टु 1 कति हुन्छ? एसी, जाडो हुँदैन, एसी नै हुन्छ। AC into A 1 plus B, AC into 1 AC। एबीले के हुन्छ? AB into 1 AB, AB AB multiply। यति त बुझ्यो होला, यति पनि बुझेन भने चाहिँ फेरि मराउनै पर्ने हुन्छ तिमीहरूको, यहाँभन्दा उपाय छैन। र अब के हुन्छ? बिसीले भित्र खत्की खत्ती हुन्थ्यो, BC into 1 BC plus BC into AB ABC। ठुलो दिदी बन्दुक पड्क्यो गोर्क्यो होइन, बिसी बिसी होइन। अनि अब यहाँ चाहिँ के एसी, अब एसीले फेरि खोल्दा एसी प्लस एबिसी, यति त खोलिहाल्छ नि यार, प्योर 5 कक्षाको छ नि त होइन। तर कोही कोही नपढ्ने हुन्छ कि जान्दैन हो कोही कोही, भरे गाली आउँछ है, हामीलाई नै आउँदैन भनेर चाहिँ नभन है। र अब एउटा कुरो बुझ यहाँ, अब म जान्छु, यो को अरे ठाडो भनेको यो को हो? C1, यो C2, यी सबै के हुन्? सीमा छन् नि होइन। तेर्सो भएको भए के हुन्थ्यो? R1 R2 R3। यो सिम्प्लेक्स मेथड 12मा गएर तिमीले दर पढ्नुपर्छ, बुझ्यौ। ल म एप्लाई गर्छु। अब एप्लाई कहाँ गर्छु? C1मा गर्छु। भनेपछि C1मा गर्छु भनेपछि C1मा त जानु पऱ्यो नि सुरुमा, म C1 लेख्छु। अब म के गर्छु भने सुन है, C1मा यिनीहरूलाई ल्याएर जोड्छु क्या यस्तो। यो को कति? यो C1 कोलम होइन, यो C2, यो C3। C1मा म यी दुइटै जोडिदिन्छु क्या। किन जोड्ने? यसको गाँड चिलाएर क्या हिसाबको, त्यही भएर हो क्या। अब अहिले मिल्छ नि यति भएपछि। अब म के गर्छु? C1मा को जोड्दो रहेछु? C2 अनि C3, यसरी गर्ने। यहाँ एप्लाई गरिहाल्नु, BC plus ABC plus C1 भनेको को? यति सबै हो नि त, BC plus ABC। C2 भनेको को? एसी। C3 भनेको एबी। यति, अरू सेम छ। को छ? एसी एबी। सुरुकोसँग मात्र यी दुइटालाई ल्याएर टसाइदिने, अरू फेरि सेम सार्ने, बुझ्यौ नि। फेरि त्यही गर्ने, C2 C1 भनेको को छ? बिसी प्लस C2 भनेको को छ? एसी। कहाँ खुल्किहाल्छ यार, हिसाबको बेहोरै हुँदैन, यत्रो बोलो बोलो भएर कहाँ बिग्रिन्छ र, यस्तो रिस उठ्दैन। C3 भनेको एबी। फेरि मैले त नपढेको धेरै भयो कि यो 11को। ल C2 को छ? अरू सेम सार्ने, एसी प्लस एबिसी। जति नै बिर्सेको छुइनँ भन्दा नि अलिअलि त बिर्सिहाल्दो रहेछ हौ।
यहाँ हेर त, अब को छ C2? Same हो, सेम, अरू त सेम हो। अब एबी प्लस एबिसी, अरू सेम त साह्रै नि, एबी प्लस एबिसी। हेर लम्बा लम्बा चुत भयो भन्थ्यो एउटा गीतमा त्यस्तै। ल ट्र्याक्टर आयो एकछिनै, साह्रै भोसडा बसेको खानु कि ला हो। एउटा कुरा हेर त, यो कहाँ गयो यार, यो कहाँ छुट्यो यो? सुन, यो मुनिको छ नि, यहाँ मुनिको को छ? बिसी एसी एबी, माथिको त मल्टिप्लाई गर नि, यहाँ सेम छ, यहाँ आएर लेख्दा त ए भाइ यहाँ आएर के छ? 1 बाई बिसी एसी एबी। अब के गर्छु भने नि म यसरी लेख्नु, यो सबै कमन तानिदिन्छु यसलाई म, यसलाई छ नि यो सबै कमन तानिदिन्छु म। खाते ट्र्याक्टर तेरो गाउँ मरेर ढलमा फालिदिन्छु होला म। के गर्छु अरे सबैलाई कमन तान्छु भने चाहिँ के गर्छु म सुरुमा लेख्छु यहीँ बिसी प्लस, पढ्नमा अट्दैन, कपीको पढ्न सकिसक्यो। ल मुनि हेर त बी कतिवटा छ, सबै दुई दुईवटा छ, B square C square A square, BC छ एसी छ एबी छ। यहाँ चाहिँ बी दुईवटा छ नि त, बी दुईवटा छ, ए दुईवटा छ, सी दुईवटा छ, त्यही भएर के भयो स्क्वायर स्क्वायर स्क्वायर। अब भित्र हेर सबै कमन आयो नि, यी तिनवटा सेम छन् नि, हेर अर्डर मात्र बिग्रेको सेम हो नि, यहाँ के हुन्छ 1, बुझ्यौ नि, यो तिनवटा सेम हो क्या, अर्डर मिलाएर लेख्यो भने यी तिनवटा यी जुम्ले आउन्, जुम्ले आउनु प्योर जुम्ले आउने, एउटैका छोराछोरी। यो नि कति, यो नि कति, यो नि 1, यो कति हुने भयो टक्कसँगले। को को बच्यो? एसी प्लस ह्यान्डराइटिङ चाहिँ मेरो झाडा पखाला लागेको प्लस डेङ्गु लागेको छ है। माइक्रोस्कोपको युजै मेरो ह्यान्डराइटिङ हेर्नलाई मात्रै युज आउने भयो जिन्दगीमा। कति सानो भइसक्यो है। ल हेर यहाँ सारिसकेँ कि मैले। अनि हेर त निकाल्नु पर्ने चाहिँ यो हो, फेरि प्रुफ गर्ने चाहिँ यति मात्र हो, के गर्ने यत्रो गाँडमा रोज्छ साइडमा। Let this is remove, I don't want to write this भनेर सक्दियौँ कि अब म्याथमा त मिल्नु पर्ने त लेट भनिसक्छ होइन। ल हेर अब यो नम्बर छ नि जुन, यिनीहरूलाई जिरो बनाउनु पर्छ क्या, यिनीहरूलाई अब अनि मात्र प्रोसेस हुन्छ। यो कति अरे, यो सुरुको R1 R2 R3, यहाँ त के गर्दा यो जिरो हुन्छ ल, यो 1 घटाइदियो भन्यो नि, आर टूमा 1 कसरी जिरो हुन्छ, R3 घटाइदियो भन्यो भने यस्तो गर्ने क्या। अब एप्लाई R1मा के गर्छु म भन त, R1 भनेको 1, 1मा को घटाइदिन्छु यो भनेपछि को भयो R2। Also R2मा के घटाउँदा यो 1 0 हुन्छ यसलाई, भनेपछि R2 भनेको यो सच that R2मा को घटाउनु पऱ्यो R3, किन R3 तेर्सो छ नि त होइन। मजाले हेर नि बुझिहाल्छु, बुझेन भने मुख धोएर आउने एकचोटि, बुझ्यौ। A square B square C square. ल म के गर्छु अरे, अब 1सँग यो घटायो भने कति हुन्छ 0। अब यहाँ हेर एसीसँग को घटाउनु पऱ्यो, एसी प्लस एबिसी हो नि घटाउनु पर्ने, यस्तो हो नि त। एसी is equal to यो एसी माइनस प्लस माइनस कति हुन्छ एबिसी, यो र यो काट्यो कति आउँछ माइनस एबिसी ठुलो दिदी। अब एबीसँग एबी घटायो भने कति हुन्छ 0। अब फेरि दोस्रोमा 1मा 1 घटायो भने को हुन्छ, आर टूमा यो एप्लाई गर्ने हो नि त, कति हुन्छ 0। अब फेरि यहाँ रफमा AC plus ABC minus AC गऱ्यो भने के हुन्छ, एसी एसीको गाँडमा र को आयो एबिसी। अनि हेर एबीमा को घटाउनु पऱ्यो, एबी माइनस एबिसी को आउँछ माइनस एबिसी। अरू चाहिँ सेम लेख्ने, अरू त केही गरेको त छैन। सी एबी प्लस एबिसी, बुझ्यौ नि होइन यो कुरा। अब तिमीलाई डिटर्मिनेन्ट निकाल्न आउँछ कि आउँदैन यार, यो लेन कुरो छ। जस्तै यस्तो हो यो भनेको 1 1 1 2 2 2 3 3 को अलिक गाह्रो हुन्छ कि डिटर्मिनेन्ट। जस्तै 2 को भएको के हुन्थ्यो 1 1 1, यसको डिटर्मिनेन्ट निकाल भन्नु भने के गर्थ्यो तिमीहरू, के गर्थ्यौ मैले नै बिर्सेको। यसले र यसले क्रस मल्टिप्लाई गर्थ्यो होइन, 1 इन्टु 1 माइनस हुन्छ बिचमा, यस्तो हो नि। जस्तै यसमा चाहिँ के हुन्छ भने, यसमा के हुन्छ भने यो हुन्छ ए 11, यो ए 12, यो ए 13, यो हुन्छ बिचको हुन्छ ए 21, ए 22, ए 23, ए 31, 32 भन्दै सुरुमा सधैँ प्लस हुन्छ, माइनस प्लस माइनस जस्तै कुद्छ ल। अब यहाँबाट हामीले त्यत्रो सबै लामो गर्नु पर्दैन, यहाँ र जिरो भएकोलाई छाडिदिने। हेर त जिरो भएकोले मल्टिप्लाई गर्नु जिरो हुन्छ। यो सुरुमा के हुन्छ प्लस, यो माइनस, यो प्लस, यो माइनस, यो प्लस, यो माइनस, यो प्लस। हेर जिरोवालाले गरिदिनु हामी, किनकि जिरोले मल्टिप्लाई गऱ्यो भने यो त्यसै 3 पन्ना जान्छ। हेर फोकटमा सत्यनाश हुन्छ, तीमाथि कपी पनि छैन। जिरोले नगर्ने हुन्छ, हामी वानले गर्छौँ। अब यस्तो क्या यो यसरी गर्ने डिटर्मिनेन्ट कसरी निकाल्ने भने सुरुमा यो सारो एबिसी 12मा अझ एडभान्स पर्छ डिटर्मिनेन्टको, हुन त यसमा पनि छ, तर के भने जिरोले नगर्ने वानले गर्ने। यो खास गरी कति हो, ए 31 हो, ए 32 हो, ए 33 हो क्या। पछि बुझ्दै को फ्याक्टर अब भन्दै गर्छौ। ल यसले गर्दैछु नि म, यसले बुझ्यो, यसले गर्दैछु होइन, यसो गर्छु म, कसले गर्दैछु अरे प्लस वानले, भनेपछि जसले गर्यो नि त्यो चाहिँ यस्तो हुन्छ कि तेर्सो मैले काटेर देखाइदिएँ लु जा। यी अब को को बच्यो भन त, जसले गर्दैछौ त्यो काटिन्छ यी, जसले गर्दैछु त्यसको तेर्सो र ठाडो जान्छ क्या, जसले गर्दैछु त्यसको तेर्सो र त्यसको माथिको ठाडो। जस्तै जिरोले गरेको भए यसको तेर्सो यस्तो काटिन्थ्यो मुनि, यसले गरेको भए यसको तेर्सो यस्तो काटिन्थ्यो अनि यस्तो ठाडो जान्थ्यो क्या। अब मैले यसले गरेँ होइन, भनेपछि यी सबै काटेँ, जो जो बच्यो त्यसलाई लेखेको छ minus ABC zero ABC minus ABC। यो बुझ्यो होला यो। अब यसले के गर्छ, क्रस मल्टिप्लाई गर्छ, डिटर्मिनेन्ट हो यो, बुझ्नुपर्ने सबै यसरी नै हो है गर्ने चाहिँ हो, बुझ्यो। यहाँ माइनस कहाँबाट आयो भैँसुडी, BC plus ABC plus AC plus AB by A square B square C square। ल क्रस मल्टिप्लाई गर्ने, एबिसी इन्टु एबिसी भयो भने के हुन्छ भन त, यहाँ हान न, यहीँ के छ एबिसी मल्टिप्लाई माइनस एबिसी भयो भने के हुन्छ, माइनस माइनसको गाँडमा को हुन्छ A square B square C square होइन, भनेपछि कति आउँदो रहेछ A square B square C square minus जिरोले multiply गर भने जिरो, हाम्रो प्रुफै भइसक्यो के हो। जिरोसँग घटायो भने के हुन्छ, यो नलेख्नु सकियो के हो, यो र यसको पनि गाँडमा को भन्छ BC plus ABC plus AC plus AB। हाम्रो निकाल्नुपर्ने के छ हेर त, मिलाएर लेखौँ न त। सुरुमा को रहेछ एबिसी, त्यसपछि को छ बिसी, अनि एसीलाई सिए लेखेको रहेछ सिए, अनि एबी के भयो आरएचएस। देखाउनै नदेखे के बकबक गर्दै थिएँ म, प्रुफ बुझ्यौ नि हो। बुझ्न त भरिसक मजाले ट्राई चाहिँ गरेँ हो, फेरि एकचोटि हेर्नु मजाले अनि बुझ्छ, बुझ्दैन भने।